भगवान श्री कृष्णचन्द्र मथुराबाट विद्या अध्ययन गर्नका निमित्त सान्दीपन गुरु कहाँ सवारी भएको थियो उज्जैन। एक दिन समिधा खोज्न जाँदा एकजना गरिब ब्राह्मणका बटु पढ्न भनेर हिँडेका पाउमा काँडो भिजेर रुँदा रहेछन्। भगवान्ले देखिबक्स्यो, तपाईँ को हुनुभयो भनेर सोद्धा मेरो नाम सुदामा हो भन्नुभयो। कहाँ हिँड्नुभएको भन्दा सान्दीपन गुरु पढाइबक्सिन्छ अरे, पढ्नका निमित्त हिँडेको, पाउमा काँडो बिजो हिँड्न सकिनँ भन्नुभयो। भगवान्ले अनायास त्यो काँडो निकालिदिइबक्स्यो। म पनि सुदामा गुरुकै, उहाँ सान्दीपन गुरुकै शिष्य हुँ, म पनि पढ्छु, लु हिँड्नुहोस्, म तपाईँलाई साथमा लिएर जान्छु, आज उपरान्त तपाईँ मेरो मित्र बन्नुभयो, मैले तपाईँलाई मित्र बनाएँ भनिबक्स्यो। भगवान्ले र लिएर आइबक्स्यो। गुरुदेवलाई भनिबक्स्यो, गुरुदेव मैले एकजना शिष्य हजुरका थपेर लिएर आएँ आज, उहाँको नाम सुदामा अरे, पढ्न आउनु भएको छ, मैले उहाँलाई मित्र बनाएँ भन्दा गुरुले भनिबक्स्यो, सान्दीपन गुरुले, कृष्ण मित्र बनाउन सजिलो छ, मित्रको कर्तव्य निभाउन चाहिँ अलिक कठिन हुन्छ है भनिबक्स्यो। हजुरको कृपा भयो भने सफल हौला नि भएर भगवान्ले भनिबक्स्यो। भगवान्को त 64 दिनमा विद्या पुरा भइगयो, भगवान् फिर्ती सवारी भयो। सुदामाजी धेरै दिन बसेर पढ्नुभयो, आएर विवाह गर्नुभयो, सुशीला नामेरी कन्यासँग बालबच्चा भए। गरिबको पल्लो टुङ्गो सुदामा, अलिकति बारी थियो, जति उब्जिन्छ त्यतिले भोजन गर्ने, कतै भिक्षा माग्न नजाने, परिश्रम पनि काहीँ केहीमा के गर्न नजाने, हरिकथा भनिरहने, आधा पेट खाने, पत्नी पनि पति पनि सन्तोषी, बालबच्चा त्यस्तै सन्तोषी। माता बिचार नदिए के गर्नु बिचराले पनि जहिल्यै हरिकथा हरिकथा हुन्छ, चर्चा गर्नुहुन्छ, भगवान् यसरी द्वारका होइबक्सिन्छ, 16,108 महल छन् बार बार भन्ने। भन्दा त एक दिन त के भन्नुभयो भने त भगवान् त्यस्तो वैभवशाली भइबक्सुँदो रहेछ, भगवान् कहाँ गएर केही मागेर ल्याए हुँदैन, हाम्रो दुःख त निवृत्ति हुन्थ्यो नि भन्नुभयो। सुशीला मैले माग्न भक्ति गरेको होइन त, मलाई दिनुपर्ने भए आफै दिइहाल्नुहुन्छ नि भगवान्ले भन्नुभयो। ए माग्न भन्दा नजानु हुने रहेछ भएर उहाँ के भन्नुहुन्छ भन्दा धेरै दिन अलिअलि पछि भगवान्को दर्शन गर्न जाने होइन भन्नुभयो। अब भगवान्को दर्शन गर्न जान्न भन्नु त भएन नि। सुशीला यतिखेर साह्रै जाडो छ, ओढ्ने कपडा छैन बाटोमा भन्नुहुँदो रहेछ टार्नका लागि। गर्मी लाग्यो अब जाने होइन भनौँ, घामले पोल्छ, छाता छैन भन्नुहुँदो रहेछ। फेरि जान त बर्खा लाग्यो अब जाने होइन भनौँ, बाटा पानी पर्छ, ओढ्ने छाता छैन भनौँ। टार्दै टार्दै धेरैपल्ट टार्दै एक दिन त यिनले धेरैपल्ट भनिसकिन् मलाई, भगवान्को दर्शन गर्न जा जा भन्दा नजाँदा मलाई दोष पनि लाग्छ होला, जानु पर्यो भनेर सुशीला ठिकै छ नि त म जान्छु, तिम्रा घरमा केही छ भने भगवान्ले उपहार लान देऊ न त, छ केही भन्दा बिचराका घरमा मुसाहरू हुन्छन् हेर्नु, केही छैन के दिनु। आजसम्म कहिल्यै माग्न जानुभएको थिएन, पहिलोपल्ट आज भगवान्लाई कोसेली लान पल्ला घरमा जानुभयो र केही छ भने मलाई दिनु न, हाम्रा घरमा मेरा पतिदेव द्वारका गइबक्सिन्छ भन्दा एक मुठी चिउराका कनिका दिए। अर्को घरमा अर्को मुठी थपे। त्यो गाउँमा चिउराको चलन प्रशस्तै रहेछ क्यार। चार घरमा चार मुठी चिउराका कनिका मात्रै दिए, सगला दिएनन्। त्यो घरबाट फिर्ता आउँछ भने पो दिन्छ मान्छेलाई, कसले दिन्छ र। यसो ल्याउनु भयो, त्यति पोको भयो, काखीमुनि राख्नुभयो, अन्त आफ्नो लट्ठी लिनुभयो, एउटा नुहाउने लोटा लिनुभयो, एउटै धोती तल फेर्नु भएको छ, माथि ओढ्नु भएको छ, अरू कपडा छैनन्। दुब्लो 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 हुनुहुन्छ, बिस्तारै बिस्तारै हिँड्नुभयो द्वारका जान भएर। आधा बाटो कति अलिकति हिँड्नु भएको थियो, निदाउनु भयो रुखका फेदमा। द्वारकापुरीबाट सुदामापुरी 125 किलोमिटर छ। हामीले द्वारका जाँदा थाहा पाएको हो। महात्मा गान्धीको भवन र सुदामाजीको एकै ठाउँ हो, वरतिर बाटो पिच बाटो छ, पोरबन्दर भन्ने ठाउँमा हो उहाँको ठाउँ उहाँको। र निदाउनु भयो, भगवान्लाई दया लाग्यो, ओहो यी बिचरा गरिब ब्राह्मण आउँदै थिए मेरा मित्र, बाटोमा निदाए, अहिले त हिँडेर त आइपुग्दैन नि। भगवान्ले गरुडलाई भनेको छ, गरुड जाऊ थाहा नपाइकन गएर उडाएर आकाश मार्गबाट ल्याएर बगैँचामा सुताइदियो भनी बक्स्यो भगवान्ले। गरुडजीले सरर गएर निदाको निदाइ ल्याएर बगैँचामा सुताइदिनु भयो। जसरी अलपत्र निदाएका छोराछोरी आमा बाबुले लगेर ओछ्यानमा सुताउँछन् नि, हो त्यसै गरी सरक्क सुताइदिनु भयो। बिहान उज्यालो बिउजिनु भयो नि, पलाक पुलुक हेर्नुभयो, द्वारका लेखेको छ। ओहो भाइ, यो गाउँको नाउँ के हो? यो महाराज गाउँ होइन सहर हो भन्ने। के हो त नाउँ? द्वारका। अनि यो कृष्णको महल कुन हो त भन्दा यही हो भन्छ एउटा। अनि यो पनि उहाँकै हो। अनि यो पनि जुन पनि दिएको कुनमा जाने हो त, कुनमा जाने हो त भन्दा त तपाईँलाई जानु नै छ भने महाराज तपाईँ रुक्मिणी महलमा जानुहोस् न भन्नुभयो। रुक्मिणी महलमा भन्दा रुक्मिणी महल सोध्दै जानुभयो। अनि द्वारपालले प्रश्न गरे नि उभिएर, भगवान्ले परीक्षा लिन भनी बक्स्याएर छ, के लिनुहुन्छ बा भनेर। ब्राह्मण देवता अब को हुनुभयो त? ब्राह्मण हो, सुदामा हो भन्नुभयो। कहाँ हिँड्नुभएको? श्रीकृष्णको दर्शन गर्न। पाइँदैन दर्शन त, के लिनुहुन्छ भन्दा मलाई केही आवश्यक छैन भन्नुभयो। अन्न वस्त्र सुन चाँदी केही चाहिँदैन। तपाईँको के नाता छ र भगवान्सँग भन्दा सँगै पढेको साथी हो गुरुकुलमा, साथी त कति भए भए नै कहाँ हुन्छ र, पाइँदैन भन्नुभयो। त्यसो भने मेरो एउटा अर्को पनि त नाता पर्छ भगवान्सँग भन्नुभयो। के छ भन्दा मेरो साडुभाइ परिबक्सिन्छ भन्नुभयो भगवान्। यस्तो गरिब ब्राह्मणको साडुभाइ भगवान् हो? कसरी? समुद्रबाट दुईटी कन्या प्रकट भएका थिए, एउटी दरिद्रा एउटी लक्ष्मी। दरिद्रा सुदामाले मैले बिहे गरेको छु, लक्ष्मी भगवान्ले विवाह गर्नुभएको छ रुक्मिणी, दिदीबहिनी हुन् भन्दा भगवान्लाई भित्रबाट सह्य भएन। आफ्नो मित्र त्यसरी आएको देखेर भगवान् दौडेर सिंहासन हर आएर अङ्कमाल गरिबक्स्यो सुदामाजीलाई। भगवान्ले अङ्कमाल गरिबक्स्यो। सुदामाका नेत्रबाट टप टप अश्रुपात भयो हर्षका। प्रभुले अङ्कमाल गरिबक्स्यो। सुदामाजी भगवान्का नेत्रबाट पनि अश्रुपात भए। भगवान्ले लगेर सिंहासनमा राखिबक्स्यो। आफै पाउ धुनलाई रुक्मिणी जल ल्याऊ भनिबक्स्यो। जल ल्याउनुभन्दा पहिले नै देखि सुदामा कि धुन दशा करुणा करिके करुणा निधि रोय, पानी परातको छुयो नहीं नैनन के जल सो पगधो। भगवानले आफ्नो नेत्रका जलले सुदामाको पाउ धोइबक्स्यो, टप टप झरेका आँसुले। मेरो मित्र यस्तो दुःख। अनि जल ल्याउनु रुक्मिणीजीले चरण प्रक्षालन गर्नुभयो, आनन्दले चरण प्रक्षालन गर्नुभयो, शिरधारण गर्नुभयो, पूजन गर्नुभयो बडो आनन्दले। रुक्मिणीले पङ्खा गर्नुभयो, मिठो भोजन गराइबक्स्यो भगवान्ले। भगवान्ले भोजन गराइबक्स्यो। तीमा भाइ भारदानहरू त बढी छक्क परे, कसरी यी गरिब ब्राह्मणले कोही भगवान्ले यसरी स्वागत गरिबक्स्यो हँ, एक अचम्म भनेर भगवान्ले ती मन्त्रीमण्डल भाइ भारदान छक्क परे। भगवान्ले त्यसरी भोजन गरेर ढल्केर भगवान् बसेपछि गुरुकुलको कुरा भगवान्ले सोधिबक्स्यो, मित्रजी हामी पढ्न गएका थियौँ गुरुकुलमा, एक दिन ठुलो पानी पऱ्यो, दाउरा खोज्न गएका थियौँ हामीहरू, वर्षा भयो, अनि रातभरि हामी गुरुकुल फर्किन सकेनौँ, थरथर कामेर बस्यौँ, सारा पृथ्वी डमाडम पुरो पानीले डुबायो। अनि बिहान गुरुजी हामीलाई खोज्दै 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 जानुभएको छ। गुरुले हामीलाई भेट्नु, बाबु हो मेरा लागि कत्रो कष्ट उठायौ, तिमीहरूको विद्या कल्प कल्पान्तर जीवित रहोस् भनेर यहाँले निवेदन गर्नुभयो। वा गुरुले भन्नुभयो भन्दा त्यो कुरा थाहा छ कि छैन तपाईँलाई भनेर भगवान्ले सोद्धा हुँदै सुदामाले भन्नुभयो थाहा छ। कोही कोही कथावाचकहरू के भन्नुहुन्छ भने भगवानको भएको कनिका सुदामाले चना खाएर सुदामाले खाएर अनि गरिब भएका भन्छन् नि। भन्दा हुँदै महाराज सुदामाजी महाराजको लड्नुहुन्छ कि भर घर है बाबु, बुढाबुढी के हो के हो नि, उहाँदेखि आउनु भएको। यो लोकन्ते कान फुक्या फुकै गर्छ, के भन्छ के भन्छ, यो जेन्जी अल्लीको छैन। जसका नि कान अघि बेहुलीका नि कान फुक्दै थियो, मन्त्र सुनाएको हो कि के गरेको हो। अब बुढाबुढीका नि उस्तै छ, केटाका नि उस्तै छ। ल अब सबैजना आफ्ना ठाउँमा बसौँ, सुनामा र म बात मार्छौँ। ल ल जानु जानु, तपाईँहरू जानु, तपाईँहरूको काम छैन, सबै बस्छ। फेरि मसिनो पुड्का पुड्की फेरि सँगै आउँछन्, बेहुलीका नि सँगै आएको थियो, बुढाका नि सँगै आउँछन्। फेरि यिनीहरू त पिण्ड छोडाउनै नसकिने भयो। हेर छेउमा बसेका यिनीहरू छोड्दैन क्या। लु यहाँभित्र खाना हुँदैन, ए डोक्री बाहिर जा, यहाँ स्याउ खाँदैछ एउटा, भित्र यहाँ हुँदैन बाहिर। उसलाई भोक लाग्यो, हेर त यत्रो कपकपै पार्दैछ है, मण्डपभित्रै बजा। महाराज भगवान्ले त्यो गुरुकुलको याद छ, कसै कसैले भन्छन् क्या भगवान्का भागको चना खाएर गरिब भएका भन्छन् नि, होइन, हामीलाई गुरु महाराजले त्यस्तो कथा नभन्न भन्ने भक्सा छ। पानी परेको हो, गुरु लिन जानुभएको हो। भगवान् सुदामा जस्तो परम भक्तले उहाँको भागको ग्रहण गर्नुहुन्न। त्यसरी अनि उहाँबाट आएर विवाह भयो भएन भनिबक्छु भगवान्ले। विवाह भयो, पत्नी बालबच्चा पनि छन्। विवाह भयो भने त मलाई के पठाइदिनु भयो त भनिबक्छु भगवान्ले। अब त्यो पोको यहाँ लुकाउनु भएको छ उहाँले नि। छ भनौँ भने कनिका कसरी देखाउनु, अघि कस्तो कस्तो पकवान भगवान्ले खुवाइबक्स्यो। छैन भनौँ भने ढाँट्नु भएन, चुप लाग्नुभयो। भगवान्ले भनिबक्स्यो पत्रम पुष्पम फलम तोमम तोयम यो मे भक्त प्रयच्छति तदम भक्त मरित मस्नै प्रयत्नात्मन। पत्र एउटा तुलसी पत्र, एकाचनी जल, एउटै फल प्रेमले कसैले अर्पण गर्छ भने खुसी हुन्छु भनेको त्यो कनिका देखाउँदा हुन्छ भन्ने हो भगवान्को, देखाउनु भएन। भगवान्ले अलि नराम्रो लाग्यो अरे क्या। ती बिचरा सुशीलाका मनमा, हे कृष्ण यो गरिबी हटे हुन्थ्यो, यो छोराछोरीले अघाउँझै खाना दिन पाए हुन्थ्यो, गरिब दुखी आउँदा अघाउँझै दिन पाए हुन्थ्यो। साह्रै पिर थियो सुशीलालाई, अति गरिब हुनुहुन्थ्यो नि त। माताहरूलाई गाह्रो, पुरुषलाई भन्दा स्त्रीलाई गाह्रो हुन्छ। यो कनिका लिएर प्रभु केही दिभक्ष चाहिँ भनेर ती कनिकाका कण कणमा सुशीलाको प्रेम थियो क्या, त्यहाँ आँसु थियो त्यहाँभित्र। अनि भगवान्ले त्यो कनिका नखाउन्जेल उहाँ धनी हुनुहुन्न फेरि सदामा। हेर्नु, कनिका भगवान्का मुखमा नपर्नेजेल उहाँ वैभव जाँदैन। अनि अति ब्राह्मणले खोजी मेरी ल्याएको यो बाहुन किन दिँदैनन्, यिनलाई पो धनको लोभ छैन त, उनलाई त लोभ छ नि पत्नीलाई त। सुदामा चाहिँ साँच्चैको त्यागी, उहाँलाई लोभ थिएन। भगवान्ले त स्वयं जहार किमिदम इति पृथ्वी तण्डुला के छ पोको जस्तो छ, खोसा खोसा यी रहेछ त बुढी बाल लुकाएको। तर चार मुठी भने चार मुठी त छैन है यहाँ, बाटामा बालभोग गर्नु है क्या हो। बाटामा अलिकति खाइयो छैन, अन्त दाँतै छैन, के खानुहुन्छ रे, के खानु छैन, सहिँदैन, भिजाएर ल्याउँला अहिले। ल हुन्छ हुन्छ, ल ठिक छ, हुन्छ हुन्छ हुन्छ, चिन्ता नगर्नु, भोकै राख्दैन तपाईँलाई, पानी भिजाएर दिनु नै भन्नुहुन्छ, दिउँला, ठिक छ महाराज। र भगवान्ले त्यो पोको खोलिबक्स्यो, सुदामाले दिएको पोको र एक मुठी झिकेर फक्क मुखमा राखिबक्स्यो। अर्को मुठी पनि एउटा नेपालीमा श्लोक भन्छन् क्या कविता, रुक्मिणीले भन्नुभयो अरे उहाँको भगवान्ले भनिबक्स्यो प्रेमी मेरो साथी हो, कुन गठरी, सुशीलाले भन्नुभयो, रुक्मिणीले भन्नुभयो कुन गठरी, के को पोको हो त्यो, सौगात गरुका, सौगात हो, भेट हो, म हेरौँ। रुक्मिणीले के चिन्छेउ, तथापि तिमी खान्छेउ र कनिका।
छियै त्यस्तो खाने कसरी यसरी गदगद बनी, मिया लाग्ला लागोस् म पनि नदिने दिन्न म पनि। को के हो भन्दा गौ सौगात। ए त्यस्तो गर्ने कसरी खाने, यसरी भने एक मुठी ग्रहण गर्नुभएको हो। त्यो हुन्छ नि मिया लाग्ला लागोस्, त्यस्तो अमूल्य हो भने त म पनि भनेर रुक्मिणीले माग्नु दिइबक्सेन भगवान्ले। र एक मुठी ग्रहण गरेर अर्को मुठी आँक्दा च्याप्पै हात समाउनु भयो। एक मुठीले विश्वको सम्पदा पुग्यो भएका घरमा, अर्को मुठी हजुरले ग्रहण गरिबक्छु भने त मैले दासी बन्न जानुपर्छ। अनि रुक्मिणीजीले अलिकति कथावाचकहरू भन्छन्, बाहुनको त त्यो चलन त्यति राम्रो बुझ्दैन त, ब्राह्मणको चालचलन नि त्यति राम्रो बुझ्दैन। अघि एउटा बामन नभएका बाहुन आएका थिए अरे बलिराजा कहाँ, तीन पाउ भूमिमा माग्ने न्युले तिनै लोक नापेर बलिराजा पातालो फसायो अरे त भने। भगवान्लाई नराम्रो लाग्यो क्या ब्राह्मणको निन्दा गरेको देखेर। हो रुक्मिणी हो, बाहुन त्यस्तै हुन्छन्, तिम्रा बिहेमा चिठी ल्याउने बाहुन पनि त्यस्तै त्यस्तै छे भनी बक्सु अरे। लाजले भुतुक्क हुनुभयो। यहाँनिर त तिमीले त्यो बाहुन नपठाएको भए त मेरा घर आउने थिएन, मेरा भक्तको निन्दा हुने थिएन नि भन्ने कुरा रुक्मिणी चुप्प लाग्नु पऱ्यो क्या। अनि मुखबुझ बोल्नु भएर रुक्मिणी भगवान्ले त्यसरी रुक्मिणी सबैलाई त्यो प्रसादी वितरण गरिदिनु भयो। आनन्दले बेलुका गुरुकुलका चर्चा भए बस्नुभयो रातभरि। भोलिपल्ट उज्यालो भयो, नित्य गर्न सक्नुभयो, जाने बेला भयो। केही दिने भगवान्ले दिनुभएछ भने सुशीलाले लगिदिउँला भन्ने छ अरे सुदाको मनमा। भगवान्को चाहिँ बिचमा के छ भन्दा केही माग्नु भएछ भने दिउँला भन्ने छ अरे। हेर्नु होडबाजी भक्त र भगवान्को कस्तो हुन्छ, न सुदामाले माग्नु न भगवान्ले दिइबक्से। नमागी नदिने भगवान्, माग्दै नमाग्ने भक्त, होडबाजी होडबाजीमै सीमित रह्यो। बिहान नुहाउँदाखेरि अब उहाँको त एउटै धोती न थियो, लङ्गोटी लाएर नुहाउनुहुन्थ्यो। यहाँ स्त्री जाति धेरै छन्, तपाईँ धोती लाई लाई नुहाउनु, अनि यो मेरो धोती फेर्नु है भनेर रेशमी धोती दिइबक्स्या थियो। आफ्नो धोती धोएर सुकाउनु पसामा लगाएर सुकाइदिनु भयो। त्यो भगवान् रेशमी लाएर सन्ध्यावन्दन गर्नुभयो। भोजन हिँड्ने बेला भयो नि, सुशीलालाई के भनिदिनु प्रभु भन्दा जय श्री कृष्ण भनिदिनु। हिँड्नुभयो, अलिक बाटोसम्म पुर्याउनु गइबक्स्यो। अनि त्यो सुदामाको धोती त भगवान्ले पट्याएर बोक्नु भएको छ पुरानो। यिनका मनमा कतिको लोभ छ त भनेर मित्रजी धोती तपाईँको त्यो चाहिँ हो कि यो चाहिँ हो भनी बक्स अरे भगवान्ले। भगवान्को धोती लाउनु भएको छ नि उहाँले भनेको मैले ए एउटा धोती दिन सक्नुहुन्न भन्ला नि के भनेर प्रभु मेरो त्यही हो भनेर त्यो पुरानै धोती फेरेर फिर्ता गर्नुभयो। त्यो पनि लाँदा पनि अह कतै सुदामाले मुखले होइन मनले पनि भन्नु भएन अरे कि। यहाँ के छ भने अब एक्लै हुनु पनि भगवान्हरू छुटेर जाँदा के भन्नुहुन्छ बाटामा मान्छे पाहुना आएर एक दिन यसो बसेर खाएर हिँड्छन् र अनि गेटबाट पर्तिर पुलुक्क फर्केर हेर्छन् अनि यसो केही केही बोल्दै हिँड्छन् क्या पाहुना। होइन गजबै स्वागत गरे हौ, काइदै रहेछ, निकै कमाएका भन्छन् कसैले कसैले ए देखियो गफ गर्थे त्यस्तै त रहेछ नि भन्छन्। कोही एक थोक नभनेर त छोड्दै छोड्दैन मान्छे। ए बाबा पाहुना भनेको आकाशबाट झर्ने पनि तपाईँ हामी नै हो। मान्छे एक थोक बोलेर हाल्छ। त्यत्रो भयो उहाँदेखि आउनुभयो, रात बस्नुभयो, माग्ने भनेको नदिन के भन्नुभयो त बाटोमा? यहाँ छ प्रसङ्ग, के भन्नुभयो त भन्दा के भन्नुहुन्छ? क्वाहं दरिद्र पापीयान को कृष्ण श्रीनिकेतन ब्रह्मबन्धु रीतिस्माहं बाहुभ्याम परिरम्बित। कहाँ म गरिब ब्राह्मण, कहाँ अनन्त कोटि ब्रह्माण्डको नायक भगवान्लाई हो त, उहाँ त ब्रह्माण्डको नायकै हो नि भगवान्, परब्रह्म हो नि त भगवान्। कहाँ म गरिब ब्राह्मण, कहाँ परब्रह्म कृष्ण। मलाई भगवान्ले अङ्कमाल गरिबक्स्यो, मेरा पाउ धोइबक्स्यो भगवान्ले, मलाई आफ्नै सिंहासनमा राखिबक्स्यो। रुक्मिणीजीले जल लिएर चरण प्रक्षालन गरिबक्स्यो भगवान्ले। प्रभु हजुरका चरणको जन्म जन्म अनुराग नमेटियोस् भएर सुदामाले हृदयको भाव भन्दै भन्दै जानुभयो। मलाई किन दिइबक्सेन होला त भगवान्ले? तर्क त गर्नुभयो अरे उहाँले नि, किन दिइबक्सेन भन्दा यसलाई धन दिए भने यसले भजन गर्दैन, यसलाई अभिमान आउँछ, घमण्ड आउँछ, यसलाई नदिइबक्सेको ठिक्क गरिबक्स्यो मलाई। हेर्नु छोडेर जाँदा पनि कुनै भाव उहाँले परिवर्तन गर्नु भएन सुदामाजीले। घरमा पुग्दा त छैन कुटी, हो गगनचुल्ली महल छ, हात्ती घोडा छन्, वैभव छ, लौ बितो, हेर माग्न जाँदा यस्तै हुन्छ, हाम्रो घर भत्काएर कसले यहाँ सहर बनाएछ, सुशीला कहाँ गइन् कि होइन त यो, होइन पिपलको रुख र इनार त त्यही त हो त यो भनेर त्यो सहर छेउै छेउ कहाँ गइन् नि भन्दै जाँदा कहाँ जानुभएको भन्दै माथि तिन तलाबाट बोलाउँछिन्। को भनेको सुशीला, हे मोरी तिमी हो, खोत्रो खोत्रो तल आइन्, कसरी यस्तो भयो? हजुर द्वारका पुगेका दिन त्यही पुरानो कुटीमा सुतेकी हुँ, बिहान उठ्दा यो महलमा बसेकी छु, वैभव भरिपूर्ण छ, मैले द्वारकाधीश भगवान्को प्रेम कृपा भन्ठाने भन्नुभयो। सुदामाजी जानुभयो, आनन्दले त्यो लचकदार आसनमा बस्नुभयो। मेरो प्रभु मेघ जस्तो भइबक्सुँदो रहेछ भन्नुभयो। मेघले धेरै दिन खडेरी लाग्यो भने ठुलो पानी दिउँसो पर्दैन अरे, राति पर्छ अरे क्या। बादललाई लाज हुन्छ अरे, यत्रो दिन तपाईँ के मुख देखाउनु भएर अनि राति निदाएका बेला टेटेटेटेटे पानी परेर खेतभरि भराउ गरिदिन्छ अरे क्या। अनि भोलिपल्ट किसानहरू खेतमा जान्छन् निक्ले कोदालो लिएर। त्यस्तै भगवान्लाई पनि कस्तो लाग्यो भन्दा त सुदामालाई गर्दा मेरो भगवान्लाई पनि दिउँ त लाग्यो अरे, दुई चारवटा रथमा केही ऐश्वर्य पठाइदिउँ है भने जस्तो लाग्यो अरे, तर के जवाब दिन्छन् नि, यतिन्जेल रमिता हेरिबक्स्यो, अझै हेरिबक्सोस् न भन्यो भने सुदामाले यतिन्जेल यो दुर्दशा हेरिबक्स्यो, अझै कति हेर्न मन छ, चाहिँदैन भन्लान् कि भएर डरले दिइबक्सेन भगवान्ले। अथवा एक अर्थ, अर्को अर्थ के हो त भन्दा सुदामाले चाहेकै होइन, चाहेको सुशीलाले हो। त्यसकारण सुशीलालाई पठाइदिइबक्स्यो भगवान्ले। सुदामाले त साँच्चै नै हृदयको त्यागी नै हो, भगवान्कै प्रेमी हो सुदामा। भगवान्मा प्रेम हटेर वैभवतिर प्रेम गयो भने भगवान्सँग भेट हुँदैन। भगवान नै अनुराग हुनुपर्छ, कसैको प्रेम सच्चा अनुराग भगवान्सँगै हुनुपर्छ हृदयदेखि, त्यसले मात्रै भगवान्को निकट पुर्याउँछ। अर्थमा अनुराग छ, बालबच्चा पुत्र परिवार धन दौलतमा साच्चा अनुराग छ भने भगवान्सँग भेट हुँदैन। वैभव मिल्छ, धनी हुन्छ, तर संसार कस्तो भने यो संसारै सुखै सुखले भरिपूर्ण हुँदैन नि संसार। यो संसार भन्ने बित्तिकै सुख दुःखमय हुन्छ क्या। यहाँ सुख रोग पनि लाग्छ, संयोग पनि हुन्छ, वियोग पनि हुन्छ, आँसु पनि आउँछन्, खतरा पनि हुन्छ, अप्ठ्यारो पनि आउँछन्। जब तक हृदयबाट भगवान्लाई चाहँदैन भक्तले तब तक भगवान्को प्यारो हुन सक्दैन। भगवान्को भनाइ नै त्यही हो, सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज। भगवान्को त्यही हो। सुदामाजीले के भन्नुभयो भन्दा, हेर सुदामा, अघि त गरिब हुँदा जसरी भजन गर्थिस् त्योभन्दा बढी भजन गर्नुपर्छ, किनभने अघि नहुँदा त गरिस् भने तँलाई अभिमान आउला भएर पहिलेभन्दा धेरै धेरै भजन गर्दै गर्दै आनन्दले भगवत धाम जानुभयो। यहाँ खग्रास सूर्यग्रहणको प्रसङ्गमा कुरुक्षेत्रमा गएको र कुरुक्षेत्रमा स्नान ब्रजवासी यदुवंशी कुरुवंशी स्नान गरेको प्रसङ्ग छ। यहाँ वसुदेव देवकी राधिका गोपीहरू सवारी भएको थियो। गोपीहरूलाई भगवान्ले दर्शन दिइबक्स्यो अरे, गोपी हो मैले धेरै दिन छोडेर आएको, के चाहन्छौ भन्दा यति मिठो श्लोक भन्छन् भगवान्ले। हेर्नु गोपीले, आउस्तते नलिन पदारविन्दम योगेश्वरी विचिन्त्य मगाध बोधै संसार कूपपतित्वोत्तरणावलम्बम गेहञ्जुसाम विमना सुधिया सदा नः। अँध्यारो गहिरो एउटा खौलामा गाई पऱ्यो भने अथवा कुनै प्राणी एउटा खाडलमा पऱ्यो भने त्यसलाई निकाल्ने सिँढी चाहियो अथवा डोरी चाहियो अथवा उपाय चाहियो नि त। त्यस्तै यो संसार त्यस्तै खाडल हो, हजुरका त्यहाँबाट निकाल्न हजुरका चरण कमल सिँढी हुन्। हामीले बालबच्चा पैदा गरे पनि, जन्माए पनि, हुर्काए पनि, गोबर सोरे पनि, गाई खेती गरे पनि हजुरका चरण कमल हाम्रा हृदयबाट कहिल्यै नअस्ताउन्। हजुरका चरण कमललाई सधैँ स्मरण गरिराख्न पाऊँ, त्यति हाम्रो कामना छ भन्नु गोपीले अकेही माग्नु भएन भगवान्सँग। भगवान्का चरण कमललाई नभुलौँ। भक्तले माग्ने भनेको म भगवान्लाई कहिल्यै नभुलौँ, त्यतिले सबै थोक पुग्छ। हेर्नुहोस्, दिनु परे भगवान्ले धन दिइबक्सिन्छ, हामीलाई कल्याण गर्छ भने दिइबक्सिन्छ, त्यो धनले कल्याण गर्दैन भने दिइबक्सिन्न भगवान्ले। हामीले मागे पनि दिइबक्सिन्न। भगवान्ले दिने कुरा मातापिता जस्तै त हो नि। मातापिताले छोराछोरीलाई के दिनुहुन्न र? अनन्तकोटि ब्रह्माण्ड नायकले। त्यसो हुँदा भगवान्सँग चाहना भनेकै भगवान्लाई नभुलौँ, भगवान्को नाम आइरहोस् मुखमा, मनमा चिन्तन आइरहोस्, त्यतिले सब मालामाल हुन्छ मान्छे। यहाँ पनि अन्तिममा भगवान्लाई प्राप्त गर्छ। त्यसो हुनाले त्यही भन्नु गोपीहरूले यहाँ द्रौपदीले सबै कुरा भगवानका पत्नीलाई कसरी विवाह गर्नु भनेर सोद्धा सबैले आफ्नो आफ्नो विधान, विवाहको विधान भने र भगवानको सेविका बनौँ भने, 16,100ले वृन्दावन गएर बस्न पाऊँ भने। अगाडि वसुदेवले ठुलो यज्ञ गर्नुभयो, भगवान् दशरथ ऋषिले स्तुति गर्नुभयो, यज्ञ गर्नुभयो। अनि अन्त्यमा त वर्षराज फर्केर आउनुभयो। घर आएपछि त वसुदेव देवकीले दुईवटा राम्रा राम्रा माला फुल बनाएर पो कृष्ण बलरामको पूजा गर्न जानु। वसुदेवले के गर्न आँट्नु भनेको, तपाईँ भगवान् हुनुहुँदो हो नि त, तपाईँहरू त भन्नु भगवान्लाई, छोरालाई किन तपाईँहरू त भगवान् हो नि त, कसले भन्नु? ऋषिले सबैले हजुरको स्तुति गरेको होइन भन्दा कहाँ हो हजुरको छोरो होइन भनेको झलक्क याद आएका उहाँहरूलाई। त्यो उसमा कारागारभित्र हामीलाई हातकडी लागेको बेला झलक्क शङ्ख चक्र गदा दर्शन दिएको हो कि होइन भन्नु हो कि होइन? हो हो। लु के गर्नुपर्छ हजुरको भगवान् छोरा, भगवान् छोरै आयो, छोरो भगवान्ले के गरिदिनु पर्छ भगवान्ले भनिबक्स्यो। अनि वसुदेवले केही भन्नु भएन। देवकीले मैले सुने उहाँ तपाईँको सबै कुरा सुने मैले पोलपट्टि, तपाईँले गुरुकुलमा पढ्न जाँदा गुरुका छोरा मरेका यमलोकबाट ल्याइदिनु भयो अरे, हो हो, मेरा कंसले मारेका छ भाइ छोरा ल्याइदिनुपर्छ भन्नुभयो देवकी माताले। मेरा त्यो कंसले मारेका छोरा देखौँ देखौँ लागेछ मलाई, प्रभु ल्याइदिइबक्छ भनेपछि दुई दाजुभाइ त्यहाँबाट रथमा चढेर यमलोक गइबक्स्यो। यहाँ उहाँ सुतल लोक बलिराजा कहाँ थिए तिनीहरू, उमेर जति भयो त्यति नै। अनि बलिराजाले स्वागत सम्मान गरे, रथमा राखेर ल्याइबक्स्यो। तिनलाई देख्ने बित्तिकै देवकी माताको महाराज वक्षस्थल दुधको धारा बग्यो। भगवान्ले पान गरिरहेको प्रसादी दुध पान गरे छैजनाले पान गरेर अनि दिव्यधाम गए। श्राप थियो उनीहरूलाई, मुक्त भएर गए। यहाँ वेदले भगवान्को, यहाँ एकजना जनकपुरमा सूर्यदेव ब्राह्मण बहुलाश्व राजा थिए, भक्त भगवान् दर्शन दिन आइबक्स्यो। एकैपल्ट दुवैजनाले मेरा घर जाउँ भने, राजाले दरबारमा जाउँ भने, ब्राह्मणले कुटीमा जाउँ भने। अब दरबारमा जाउँ भने ओह धनी कहाँ गइबक्स्यो भन्छन्, अब कुटीमा जाउँ भने म छेत्री भएन होइन बाहुन कहाँ गइबक्स्यो भन्छन्। भगवान्ले दुई रूप बनाइबक्स्यो, आफूलाई पनि सुखदेव भन्नुहुन्छ, म पनि थिएँ त्यहाँ भन्नु सुखदेवले, त्यो यात्रामा म पनि थिएँ सँगै। दुई रूपबाट गइबक्स्यो। राजाले त स्वागत गर्नुभयो, ब्राह्मण त भगवान्लाई बसाउनु ओर्नु होइन, आँगनमा एउटा कपडाबाट बुरुक बुरुक नाच्न थाले, मेरा घरमा भगवान् आइबक्स्यो भएर ब्राह्मण नृत्य गर्न थाले। पत्नीले भने नाच्ने कि सेवा गर्ने, कस्तो नाच्नु भएको भने, ए म त विभोर भएछु भएर। अनि परालको पिरा थियो अरे, काठको पिरा, बिचा गरिब हुनुहुन्थ्यो सूर्यदेव, परालको पेरा काठको पेरा गुन्द्री बसाएर हतार हतार गाई दोहोर अनि खिर पकाएर आनन्दले खिरको भोजन गरेर भगवान्लाई तुलसी पत्रले सेवा गरेर विदा गर्नुभयो। ब्राह्मण राजाले विदा गरे। वेद भगवान्ले यहाँ भगवान्को पावन स्तुति गरेको प्रसङ्ग छ। जय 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 जामदिज दोष गृहीत गुणाम त्वमसि यदात्मना समवरो दशमस्तभग अग जगदोक सामखिल सत्य बबोधगते क्वचिद जयात्मना चचरदोनुचरे निगम। हे प्रभु, त्रिगुणात्मक माया हटाइदिई बक्स्योस्, हटाइदिई बक्स्योस्। यी त्रिगुणात्मिका हुन्। हजुरले जब जब साकार विग्रह लिएर आइबक्सिन्छ तब तब लीला गर्ने हामीले मौका मामा वेदले स्तुति गर्ने मौका पाउँदछन्। ध्वदनुपथम कुलाय मेतमादसुरित प्रियवत। यो मानव शरीर यदि भगवानको अनुकूल भएर आराधना गर्छ भने ठिक छ, नभए त रमन्त्य हो। यदि भगवानको आराधना गरेर केवल संसारको मोहमा फस्यो भने कुकुर कुकुर सुँगुर योनिमा जान्छ। यो कुकुर सुँगुर योनिमा यही यत्रो आनन्दमय जीवन कुकुर सुँगुर योनिमा जान्छ। हजुरको महिमा वेदले पनि शेष नागले भन्न सक्दैन, हामी कति जान्दछौँ र भने। यहाँ अगाडि बलरामले, अगाडि अर्जुनले सुभद्रा हरण गरेको प्रसङ्ग छ। यहाँ ब्राह्मणीहरूको सरस्वती किनारा आएका ब्राह्मणमा ब्राह्मण सन्देह भयो कि ब्रह्मा विष्णु महेश्वर को सर्वश्रेष्ठ भन्दा भृगु ऋषिले परीक्षा लिनुभयो। सँग ब्रह्माजी क्रुद्ध हुनुभयो, शिवजीले त तपाईँ अशुद्ध हुनुहुन्छ त्रिशूल लिएर खेद्नुभयो, भगवान्का छातीमा लात्ताले हान्नुभयो भृगुले। ओहो, कठोर छातीमा लात्ताले हान्दा तपाईँको पाउ कति दुःख होला, सुमसुमाइबक्सियो। अनि लज्जित भएर आएर भगवान् विष्णु नै सर्वोपरि शान्त भइबक्सन्दो रहेछ भएर निर्णय गर्नुभयो। अब महाराज अगाडि यहाँ यदुवंशको प्रशंसा छ, रानीहरूको प्रेम वैचित्र्य गीतको प्रसङ्ग छ। यदुवंशीको 56 करोड उपलक्षण हो, अनन्त यदुवंशी थिए। भगवान यदुवंशका बालक पढाउने गुरुकै यहाँ अनगन्ती छ। तीर्थम चक्रे नृपो नम यद जन यदिषु स्वशरीर पाद शौचम विद्विण स्निग्ध स्वरूपम यदर्थन यत्न यन्नामा मङ्गलग्नं सतमदगदिदं यत्कृतो गोत्र धर्म कृष्ण चैतन्य चित्रम क्षिति अपहरणम कालचक्रायुधस्य। धरतीमा भगवानको अवतार भएपछि गङ्गाको महत्त्व कम भयो अरे। किन? गङ्गा त भगवानको चरणको जल हो नि त। गङ्गाजीलाई भगवानलाई त प्रत्यक्ष चरण धुन पाए सबैले जहाँ पनि, त्यसो हुनाले कम भयो। जसले बोलेको शास्त्र वचन के भयो? शास्त्र गीता भागवत। भगवानको कर्म नै लीला बनो र सुदर्शन चक्र लिएर दुर्जनको संहार गरेर धर्म स्थापना गरिबक्स्यो। यो दशम स्कन्धको पावन कथा सुनेर बडे बडे राजाहरू पनि मुक्तिगति पाएको प्रसङ्गले दशम स्कन्धका सम्पूर्ण प्रसङ्गहरू कतै विस्तृत कतै संक्षिप्त वर्णन गरियो। अब सुदामाजीलाई निन्द्रा पनि लाग्न थाल्यो क्या, यदि टाढाबाट हिँडेर आउनुभएको, टाढाबाट आउनुभएको, लो उठेर सुदामाजीको तिलक लगाइदिउँ, पूजन गरौँ, एउटा माला छ भने माला पनि अर्पण गरौँ। अनि सुदामाजीलाई बिदा उहाँले खोइ कमण्डल एउटा दिनु पर्थ्यो, कमण्डल पनि दिएनछन् लोकन्तीहरूले, कमण्डलमा यसो दक्षिणा हालिदिनु पर्थ्यो, एउटा बालाजीको ल्याऊ, लो उठौँ उठौँ, सुदामाजीको स्वागत गरेर अनि आरती पनि ठिक गर्नुपर्छ, अनि साथसाथै आरती, त्यही त एउटा कमण्डल भिक्षा दिन्छ नि त। म खुसी हुनुभयो भिक्षा भन्दा, हो होइन, खुसी हुनुभयो, दिएन, त्यही त मुस्किल छ। पानी बोक्नुपर्छ, बेला बेला नुहाउनु पर्यो, कहाँ हो, एकदम हो।